तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दाङको घोराई उपमहानगर र लमैको नगर मतगणना सुरु। जेतपुर सिमरामा सत्तारूढ गठबन्धन अग्रता, पछाडि पछाडि लोसपा। कागेश्वरी मनोहरमा काङ्ग्रेसको प्रारम्भिक अग्रता। दार्चुलाको अपी हिमाल एकमा नेकपा एमालेलाई हराउँदै काङ्ग्रेसका लोथ्याल निर्वाचित। ललितपुरको महाकालमा विवाद, मतगणना स्थगित। काङ्ग्रेस एमाले गठबन्धनलाई पराजित गर्दै थवाङ 5मा माओवादी केन्द्र विजयी। विराटनगर महानगरपालिकामा मतगणना सुरु। हेटौँडा उपमहानगरपालिकामा मतगणना 200 मत गन्दा नेकपा एमालेको अग्रता। मतगणना जारी रहेका 213 मध्ये 104 स्थानमा नेपाली काङ्ग्रेसको अग्रता। धनौजी गाउँपालिका काङ्ग्रेस र एमाले बीच टक्कर, 8 मतले नेकपा एमाले अगाडि। काठमाडौँ महानगरपालिकाको मतगणनाको अपडेट हेर्दै पर्यटक। धुलीखेलमा काङ्ग्रेसबाट विद्रोह गरेका बस्नेत अघि अघि, एमाले पछि पछि, गठबन्धन कमजोर। एमाले अध्यक्ष केपी शर्मा ओलीको झापाको बिर्तामोडमा नेकपा एमालेको अग्रता पन्छाउँदै गठबन्धनका उम्मेद्वार। चितवनमा 73.26% मत खस्यो। 5 पालिकामा मतदान मतगणना जारी। चितवनको भरतपुरमा विजय सुवेदीले बाजी मार्ने सङ्केत। कसको कति मत आयो त यसबारे सम्पूर्ण जानकारी। काठमाडौँको गोकर्णेश्वरमा नेकपा एमालेको अग्रता कायमै, काङ्ग्रेस 70 भोटले पछाडि। मोरङको खाने पोखरीमा नेकपा एमाले विजयी। इलामको देउमाईमा मतगणना अवरुद्ध, पुनः मतगणना गर्न गठबन्धनको माग। र चितवनको भरतपुरमा नेकपा माओवादी केन्द्रबाट रेणु दाहाल, विजय सुवेदी र बाघे उम्मेद्वारमा उठेका जगन्नाथ पौडेलबीच प्रतिस्पर्धा। जगन्नाथ पौडेलको यति धेरै मत, गठबन्धनको होस उड्ने गरी आयो जगन्नाथ पौडेलको मत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचनलाई लिएर यतिखेर निकै प्रतिस्पर्धा चलिरहेको छ। सबैको केन्द्र भएको चितवनको भरतपुरमा कसले मार्ला बाजी, यो विषयमा पनि सम्पूर्ण जानकारी आज हामी तपाईहरुमाझ दिनेछौँ। नेकपा एमालेबाट उठेका विजय सुवेदीले कति मत प्राप्त गरे, रेणु दाहालको कति मत छ र जगन्नाथ पौडेलको कति मत छ, यसबारे पनि जानकारी गराउनेछौँ। साथै विभिन्न ठाउँहरूमा झडप भएको छ, विभिन्न ठाउँहरूमा मतपेटिका नै चोरेर भागिएको छ, कतै ठाउँमा मत भोट नै चेथिएको छ भने विभिन्न ठाउँहरूमा झडप हुँदा कैजना मृत्यु भएको छ भने कैजना घाइते भएका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? देशभर कसले मार्ला बाजी? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सोताङ गाउँपालिकामा मतदाता काङ्ग्रेस र माओवादी केन्द्रका कार्यकर्ता बीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। शुक्रबार साँझ दुई पक्षबीच विवाद बढेर झडप भएको थियो। यस क्रममा काङ्ग्रेसका कार्यकर्ताको ढुङ्गा प्रहारबाट घाइते भएका 35 वर्षीय सुदीप राईको फाप्लु अस्पतालमा उपचारका क्रममा आज मृत्यु भएको प्रहरीले जनाएको छ। काङ्ग्रेस कार्यकर्ताको ढुङ्गा प्रहारबाट राईको टाउकोमा गम्भीर चोट लागेको थियो। झडपमा काङ्ग्रेसका कार्यकर्ता पनि घाइते भएका छन्। घटनामा संलग्न 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। साथै काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको मेयरमा नेकपा एमाले अग्रता कायम राखेको छ। सुरुवातदेखि नै लिड गरेको नेकपा एमाले अहिले पनि 70 मतका साथ अगाडि बढेको छ। नेकपा एमालेका उम्मेद्वार उद्धम विष्टले 985 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका दिलीप रिसालले 915 मत प्राप्त गरेका छन्। उपप्रमुखमा एमालेकी सन्नानी लामा 1051 र काङ्ग्रेसका शान्ति नेपालले 818 मत प्राप्त गरेकी छिन्। दर्शक महानुभाव, त्यसैगरी उता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर झापाको दमक नगरपालिकामा नेकपा एमाले उम्मेद्वार गीता अधिकारीले अग्रता लिएकी छिन्। उनलाई गठबन्धनका उम्मेद्वार राम थापाले पछ्याइरहेका छन्। 300 मतगणना हुँदा नेकपा एमालेकै अधिकारीले 139 मत पाएकी छिन् भने राप्रपाका थापाले 120 मत पाएका छन्। उपमेयरमा भने गठबन्धनका उम्मेद्वारले अग्रता लिएका छन्। गठबन्धनका उपमेयर रोगिना भट्टराई 132 र नेकपा एमालेकै उम्मेद्वार अम्बिका खनालले 110 मत पाएकी छिन्। दर्शक महानुभाव, त्यसैगरी ललितपुरको महाकाल महाकाल गाउँपालिकाको मतगणना विवादका कारण स्थगित भएको छ। 100वटाको बन्डलबाट मतगन्दा 15वटा मतपत्रमा मतदान अधिकृतको दस्तखत नगरेको मतपत्र भेटिएपछि स्थगित गरिएको हो। त्यहाँ फेरि मतदानको माग गर्दै मतगणना कार्य स्थगित भएको बताइएको छ। विभिन्न ठाउँमा यस्ता रद्द हुने मतगणनाहरू नगर्न निर्वाचन आयोगले पनि निर्देशन दिएको छ। यसपालिको निर्वाचनमा नेकपा एमाले बाजी मार्ने देखिएको छ।
दर्शकबिन, त्यसैगरी काभ्रेको पाँचखाल नगरपालिका 13 स्थित श्रीराम माध्यमिक विद्यालय मतदान केन्द्रमा तोडफोड भएको छ। मतदान अधिकृतले एकजनालाई 10 मतपत्र दिएको भन्दै गठबन्धनका नेता कार्यकर्ताले विरोध गरेका थिए। विवाद बढ्दै गएपछि आक्रोशित भिडभाड तोडमोडमा उत्रिएको थियो। तस्बिर सौजन्य धुर्मुस पाठक राखिएको छ। मतदानका क्रममा भएका विवाद र झडपपछि मतदान स्थलको सुरक्षाका लागि 67 ठाउँमा प्रहरीले गोली चलाएको छ। गोलीबाट एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। उदयपुरको कटारे नगरपालिका 10 स्थित कालिका माध्यमिक विद्यालय मतदान केन्द्रमा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको हो। प्रवीण भनिने 18 वर्षीय वीरबहादुर कटुवालको ज्यान गएको स्थानीय दुर्गाबहादुर विष्टले जानकारी दिएका छन्। मतदान सकिएपछि मतपेटिका सिलबन्दी गर्ने विषयमा विवाद भएर उम्मेद्वारका प्रतिनिधिहरूमाथि झडप हुन थालेपछि गोली चलाइएको डीएसपी सन्तोष आचार्यले जानकारी दिएका छन्। अर्का 15 वर्षीय मोहन श्रेष्ठ गोली लागेर गम्भीर घाइते भएका छन्। गोली लागेर एकको मृत्यु र एक गम्भीर घाइते भएको खबर आएको छ, तर गोली प्रहरीले चलायो कि अरू कसैले चलायो भन्ने भने अनुसन्धान हुँदैछ, डीएसपी आचार्यले भने। त्यस्तै गोर्खामा प्रहरीको गोली लागेर एकजना घाइते भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार धनुषा, दोलखा, काभ्रे, बारा, रौतहट, पर्सा, रामेछाप, नुवाकोट, बर्दिया, हुम्ला, दैलेख, कालीकोट, रोल्पा, अछाम, दार्चुला, बाजुरा, बझाङका मतदान स्थलमा गोली चलाएको हो। केही मतदान स्थलमा उच्छृङ्खल गतिविधि बाहेक समग्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको प्रहरी प्रवक्ता एसएसपी विष्णु कुमार केसीले जानकारी दिएका छन्। रौतहट, उदयपुर, धनुषा, बाजुरा लगायत जिल्लामा योजनाबद्ध रूपमा उच्छृङ्खल गतिविधि भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी बुटोल उपमहानगरपालिकामा गैराती 12 बजेदेखि भएको मतगणनामा नेपाली काङ्ग्रेसले सुरुवाती अग्रता लिएको छ। प्रारम्भिक मतगणना अनुसार बुटोलको वडा नम्बर 1 मा काङ्ग्रेसले अग्रता लिएको हो। उक्त वडामा काङ्ग्रेस उम्मेद्वार लेखराज पाण्डेले 73 मत पाउँदा राप्रपा मृगेन्द्रदेव कुमार शेरचनले 45 र नेकपा एमालेका बाबुराम भट्टराईले 33 मत पाएका छन्। अहिलेसम्म उक्त वडाको 200 मतगणना भएको छ। वडा नम्बर 1 मा वडाध्यक्ष पदमा भने पुतली चिन्ह लिएका स्वतन्त्र उम्मेद्वारको अग्रता रहेको छ। पुतली चिन्हले 70 मत प्राप्त गरेको छ। वडा अध्यक्ष पदमा एमाले 56 मत पाएर दोस्रो हुँदा काङ्ग्रेस 34 मत पाएर तेस्रो स्थानमा रहेको छ। दर्शक महानुभाव, त्यसैगरी उता भने चितवनको कालिका नगरपालिकामा सत्ता गठबन्धनलाई पछार्दै नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। कालिका नगरपालिकाको वडा नम्बर 1 को 200 मतगणना गर्दा नेकपा एमालेको अग्रता आएको हो। कालिकाको मेयर पदमा एमालेका विनोद रेग्मीले 81 मत प्राप्त गरेका छन् भने गठबन्धनको नेपाली काङ्ग्रेसका शिवराम केसीले 78 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयर पदमा एमालेकी विमला लामाले 81 र नेकपा माओवादी केन्द्रकी सविता लामाले 72 मत प्राप्त गरेका छन्। त्यस्तै वडा नम्बर 1 को अध्यक्ष पदमा नेपाली काङ्ग्रेसका सन्तवीर स्याङताङले 94 र नेकपा एमालेका बुद्धि जोमजनले 81 मत प्राप्त गरेका छन्। साथै उता भने नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच झडप भएपछि बाजुरामा कर्फ्यू आदेश जारी गरिएको छ। बुढीनन्दा नगरपालिका 7, 8, 9 र 10 तथा बुढीगङ्गा नगरपालिकाको 2, 3, 4, 5 र 9 मा झडप भई स्थिति नियन्त्रण बाहिर गई धनजनको क्षति हुन सक्ने सम्भावना देखिएको भन्दै स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। दुबई नगरपालिकाका 3 वडा अन्तर्गत सम्पूर्ण क्षेत्रमा कसैले आवतजावत गर्न, भेला जम्मा हुन, नाराबाजी गर्न र हिंसात्मक गतिविधि गर्न नदिने गरी स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम गैराती 8 बजेदेखि शुक्रबार बिहान 7 बजेसम्मलाई कर्फ्यू आदेश जारी गरिएको हो। दर्शकवृन्द, त्यसैगरी काठमाडौँ महानगरपालिकाको मतगणना बिहान 8 बजेदेखि सुरु भएको छ। गैराती राष्ट्रिय गृह सभामा बसेको सर्वदलीय बैठकले शनिबार बिहान 8 बजेदेखि मतगणना गर्ने सहमति गरेको हो। काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले राष्ट्रिय सभागृहमा मतपेटिका सङ्कलनको काम सके लगतै प्रक्रिया पूरा गरेको जानकारी दिएका छन्।